अनि चिकन भने है, अनि म त अरू ह्याम स्याम केही खाँदिनँ थिएँ।
चिकन गर्छ।
अनि त्यही भएर अनि चिकनको यत्रो स्टिकमा छ नि पुरै मासै मासु जस्तो लाग्यो होइन। अनि मैले प्लत प्लत भयो है। अनि त दिनभरि त्यो रातभरि सुत्नै नसकेको त्यो चा खाएँ भनेर मलाई त्यो बेला I think सुनको भाउ 12,000 थियो भने मैले त्यो बेला
Oh my God, कहिलेको जमाना कुरा गरे तिमीले? हामी जन्मेको थिएन।
12,000 सुनको भाउ।
सुनको भाउ त्यो बेला 12,000 थियो होइन।
बाबा,
अनि मैले चाहिँ त्यो बेला 6,000 पाएको थिएँ होइन। यो जेन्डरहरूलाई चाहिँ
अब के, अब थर्ड जेन्डरले अवार्ड पाउनलाई थर्ड ब्लु डायमन्ड सोसाइटीले अवार्ड गर्नुपर्ने हो त अब।
खै अब त्यस्तै रहेछ। अब यहाँ त कि यहाँ त्यही त फिल्म इन्डस्ट्री अलिक त्यस्तै हल्ला।
तपाईँको मोस्ट एक्सपेन्सिभ डिसिजन चाहिँ के हो?
मेरो एक्सपेन्सिभ डिसिजन चाहिँ
प्लिज जन्म लिनु चाहिँ नभन्नु है फेरि।
My most expensive decision चाहिँ अब म कहाँबाट स्विच अन भयो लाइक
अँ, कहिले? मलाई एकदम जान्न मन छ, बिर्सेँ मैले त्यो।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
My most expensive भन्ने होइन, तपाईँहरूको एक्सपेन्सिभ चिज चाहिँ के के छ त्यो पिक गरेर चाहिँ
सबभन्दा चिप होला म सायद।
आन्सर दुईजनाले दिनुपर्ने। ल start,
Okay.
Ladies first.
Senior first.
Most expensive makeup product, I think मेरो सबभन्दा एक्सपेन्सिभ मेकअप प्रडक्ट नै क्लिनिकको र डियोरको म्याक।
कति प्राइस?
ला, मलाई थाहा छैन।
लगभग के अरे फाउन्डेसनको तपाईँको $50-55 पर्छ अनि क्लिनिकको, अनि डियोरको चाहिँ $70-80, अनि के अरे म्याकको पनि त्यही नै $50-60।
मेरो पनि त्यही हो एन्सर।
त्यही हो,
ए, मेरो म चाहिँ महँगो सामान म आफै किन्दिनँ होइन।
सबै स्पोन्सर हो।
होइन, लाइक गिफ्ट ल्याइदिनुहुन्छ। सो मसँग महँगो चाहिँ म्याकको फाउन्डेसन छ अनि मर्फीको प्यालेट छ भनौँ न, त्यही हो मेरो एक्सपेन्सिभ चाहिँ।
Palettes, okay.
अनि मर्फीको प्यालेट मलाई होइन, मलाई गिफ्ट आएको त्यो चाहिँ।
त्यो पनि तपाईँले किन्नु भएन?
Gift आएको।
मर्फीको चाहिँ मलाई युगल सरले हङकङबाट पठाइदिनु भएको, अनि म्याकको चाहिँ कबुले ल्याइदिएको मलाई।
हजुर, अर्को त्यो कहाँ हालिदिएको?
Expensive hair product.
What do you mean by hair product?
कपालमा मेरो हेयर प्रडक्ट नै छैन।
कपालमा लाउने
मेरो मोस्ट एक्सपेन्सिभ यही हो अहिले गरेको मेरो।
सबभन्दा हाम्रो
हेर्नुहोस् यहाँ एनजिजीको हेयर प्रडक्ट।
मैले पर्म गरेँ हो यो चाहिँ होइन, पर्मानेन्ट गरेँ हो मैले यो। सो यो चाहिँ अलमोस्ट लाइक 3000 मात्रै पर्न गयो।
हेयर प्रडक्ट त मेरो आफै नेचुरल नै स्याम्पू नै है न।
अब स्याम्पू त त्यो नर्मलै हो, म त पतञ्जलि युज गर्छु।
म त त्यति त्यो चाहिँ युज गर्दिनँ पतञ्जलि चाहिँ।
म चाहिँ पतञ्जलि स्याम्पू युज गर्छु।
म चाहिँ
किन हरियाली हुन्छ भनेर?
होइन, पतञ्जलि अब कोही को कसै कसैलाई सुट गर्छ, कसै कसैलाई सुट गर्दैन।
सुट गर्ने नगर्ने हुन्छ।
According to their combination hair हुन्छ, के के टाइप्सको हेयर हुन्छ, त्यही भएर त्यस्तो उ छैन। प्रायः जे पनि युज गरेर आएको हुन्छ हामी त।
Next one
A next one, okay. Most expensive actor in Nepali film industry.
Most expensive what?
Most expensive actor in Nepali, of course अहिलेको मेगा स्टार एकदमै के अनमोल केसी एकदमै एक्सपेन्सिभ।
Actor. अँ, मैले त उहाँले मात्रै धेरै ए साम्राज्ञी पनि।
होइन, फिमेल आउँदैछ नि,
नो, फिमेलमा होइन, मेलमा।
ए, ओके ओके ओके। मेलमा त मैले त
फिमेलमा चेन्ज भइसक्यो अहिले एक्सपेन्सिभ।
हो र, कसो थाहा छैन मलाई। त्यसो भए त मलाई चाहिँ अब त्यो अहिलेसम्म हल्ला सुनेको त अनमोल केसीकै हो, 20 लाख कि
यस अहिलेको
होइन, त्यो मेल भयो नि त,
22 लाख कति हो।
होइन, त्यो
त्यही त।
50,000 ए 50 lakhs।
50 ल्याक्स हो, त्योभन्दा बेसी।
ए हो र, ए हो र, ओ my God,
plus share पनि छ भन्ने सुनेको थिएँ मैले, प्लस सेयर पनि यहाँ।
oh that's so good. 50 लाख, wow.
Female तपाईँलाई थाहा छैन?
अब हामीले पनि पाउँछ होला, 5 लाख त पाउँछ होला हामीले पनि।
फिमेलमा I think होइन, पूजा शर्मा हो।
पूजा शर्मा
ए हो र,
हो, यस,
20 lakhs।
ए Wow, ल कङ्ग्रेचुलेसन।
कोही परकाले।
यहाँ
थाहा थिएन मलाई।
होइन, मेहनत पनि हुन्छ नि त, कलाकारले नै चल्ने हो होइन।
एकदमै हुन्छ।
फिल्महरू सबैजनाको हात हुन्छ फिल्म फिल्म फिल्म
भेरी गुड। मलाई थाहा थिएन 50 लाख र 20 लाख भनेर त। मैले त लाइक 25 लाख सुनेको थिएँ अनमोल केसीको।
होइन होइन, त्योभन्दा बेसी छ।
ए ल, यसको आन्सर नेक्स्ट वान।
हो, थाहा छैन। ल अब म कहाँ थिएँ, म कहाँ छु?
तिमी कहाँ छौ?
Most expensive piece of clothing in your wardrobe. मैले लगाएको सबै लुगाहरू मेरो डिजाइनरको, फिर्ता लगिदिनुपर्छ। ए, मेरो ज्याकेट छ, मलाई मामुले किनिदिनु भएको या बिर्सेको। 12 लाख रे, 12,000 रुपियाँको ज्याकेट छ मसँग।
ए, I know that jacket.
त्यो वाला।
सो प्रायः म त अलिकति लुगामा एकदमै सोखिनै छु होइन, एकदमै। अनि मलाई I don't like हुन्छ नि प्रिफर लाइक वेयरिङ हुन्छ नि यस्तो एक्सपेन्सिभ होस् कि लाइक कस्टली भनेर होइन, तर I am very brand conscious about the dress.
म चाहिँ लाइक म चाहिँ what I
So मसँग चाहिँ जुन वार्डरोबमा I have मेरो सबभन्दा महँगो भनेको नै गेसको छ। अनि त्यसपछि I have like मैले कुन ब्रान्ड एउटा इन्टरनेसनल ब्रान्डकै एउटा लुगा पनि छ मसँग।
कति रेन्जको छ?
पर्छ प्रायः मेरो एउटा गाउनकै नै 20-25 हजार छ। मैले अस्ति मात्रै एउटा गाउन अस्ति मेरो हजुर तिनमा त्यो दुई होइन प्रिमियर
प्रिमियरमा 3 3 3
प्रिमियममा? ए हजुर हजुर, तिनमा
तिनको सक्सेस पार्टी र प्रिमियर सोमा लगाएको थिएँ, त्यो एकदमै एक्सपेन्सिभ हो।
म चाहिँ लाइक कपडामा चाहिँ म अलिकति त्यस्तो खर्च गर्न चाहिँ लाइक मन पऱ्यो, म यदि म हिँडिरहेको बेलामा अब मैले बाटोतिरै भेटेँ भने म त्यहाँबाट उठाइदिन्छु।
मन पऱ्यो भने जस्तो नि।
अब फेरि मन परेको कपडा चाहिँ लाइक महँगो छ भने पनि सस्तो छ भने म लिइहाल्छु होइन, त्यस्तो होइन।
किनकि fashion is
तर मलाई चाहिँ कस्तो छ भने लाइक म चाहिँ अलिकति सेल भएको ठाउँतिर धेरै जान्छु होइन, ब्रान्डेड लिनु पऱ्यो भने सेलतिर जान्छु, म चाहिँ जारामा जान्छु, एकदमै सेल भएको बेलामा 60-70% अफ हुँदाखेरि जान्छु।
ओके ल
अनि अब अरू इभेन्टमा लगाइरहेको लुगाहरू त अब सबै डिजाइनरको फिर्ता गरिदिनु पर्छ।
फिर्ता गर्नु परिहाल्यो होइन। Next one,
yes.
Love or money, which is the most expensive to lose?
के गुमाउन चाहनुहुन्छ?
I think
बोथ भन्न पाएन है,
Money, which is the most expensive to lose?
के भन्नु, कस्तो गाह्रो के।
For me the love is, I think love is most expensive हुन्छ नि, किनकि माया पाउनु नै धेरै गाह्रो छ अहिलेको
both भन्न चाहिँ पाइँदैन तर।
Yeah exactly, feelings is very important र फिलिङ्स चाहिँ लाइक एक्सपेन्सिभ पनि छ, जो पाए त्यसको फिलिङ्स आफूलाई पनि हुँदैन र आफ्नो फिलिङ्स पनि अरूलाई जान
जमानामा। अहिलेको
अनि मायाले मात्रै खान पुग्छ त?
पाउँदैन होइन। I think यस्तो हो, माया भयो भने चाहिँ जस्तो पनि गर्न सकिन्छ कि जस्तो पनि काम गर्न सकिन्छ। यदि तपाईँसँग तपाईँलाई साथ दिने मान्छे छ,
माया भनेको शब्द नै त्यसको होइन, बहुमूल्य भन्दा पनि त्यसको एन्सरै छैन, डेफिनेसनै छैन।
बहुमूल्य शब्द हो त्यो आफै।
Neither it can be like हुन्छ नि measure by wealth or jewellery, gold, केही पनि हुँदैन होइन।
माया भन माया।
पैसा भनेको त जस्ट हाम्रो एउटा के अरे हातको मैलो जस्तै हो।
ओ प्लिज तिम्रो हातको मैलो देऊ त मलाई अलिकति।
किनकि if you are capable होइन, if you are capable then हामीले यत्तिकै पनि अर्निङ गर्न सक्छौँ।
That's very true हो।
त्यही भएर लभ भनेको हतपति लाइक अब पाइँदैन भनेको जो पाइ त्यहीसँग होइन, the love लिँदैन।
सो I think लभै एक्सपेन्सिभ पर्छ होला, अब जहाँ पाए त्यही पाइहाल्यो भने हामी लिँदैनौँ नि त फेरि।
त्यही हो।
Okay next one.
You know that love cannot be measured also. Most expensive gift received. Oh.
मेरो त त्यो मैले भनिसकेँ, मेरो त I think मेरो दराजमा त सबै गिफ्टै गिफ्ट मात्रै छ होला।
उसको त धेरै, उसको धेरै होला। दिने चाहिँ गरेछ कि छैन?
दिने पनि गरेको छु मैले, सो जति पाउँछु त्यति जान्छ पनि होइन।
ओके गुमाउँछु।
सो दिने पनि गरेको छु, तर मैले चाहिँ धेरै पाउँछु, पाउँछु धेरै एक्चुली। त्यही हो मेरो त, त्यही हो गिफ्टहरू त मामुहरूले दिइरहेको हुन्छ मलाई।
मेरो लागि चाहिँ गिफ्ट भनेको नै मलाई भगवान्ले जुन चाहिँ मेरो यति राम्रो सपोर्टिङ प्यारेन्ट्सहरू पठाइदिनु भएको छ, त्यही नै मेरो लागि सबभन्दा मेरो मोस्ट एक्सपेन्सिभ गिफ्ट हो मेरो लागि, किनकि उहाँले जुन
My God, being so typical technique उ त्यो है, होइन मेरो पनि एकदमै प्यारेन्ट्स नै ठुलो।
होइन, so like this is how you do, like you know.
त प्यारेन्ट्सलाई त गिफ्टमा कम्पेयर नगर तेरो gift कुरा गर,
No, not gift, भगवान्ले पठाइदिनु भएको हो नि त मलाई।
what ever प्लिज, तेरो वार्डरोबको कुरा गर्छ यहाँ, वार्डरोबको कुरा गर यहाँ।
Whatever they are my what I want, मैले मेरो मनको कुरा हो नि त। I can say my own, it's not, I am not my looks.
कस्तो clever चाल चल्या क्या यसले, डम भन्छ होला मलाई इन्टरभ्यू हेरेको मान्छेहरूले।
So you have to be very tactful then for that. So मेरो लागि त I say my parents, my mom and dad.
yeah for me मेरो मामुहरूले किनिदिएको गिफ्ट नै मेरो ठुलो हो ल जा।
Why you know like जुन लाइक भन्दा तेन्जु, लुक here, जुन सेक्रिफाइस होइन उहाँहरूले गर्नुभएको छ नि, so it's my most expensive हुन्छ नि।
थाहा छ हौ, प्लिज प्यारेन्ट्स आउने बित्तिकै थाहा छ।
गिफ्ट भनेको त कतिजनाले दिइरहेको पनि हुन्छ, मेरो बर्थडेमा पनि अस्ति कति गिफ्ट आयो होइन। That's very like हुन्छ नि टचिङ हुन्छ नि त।
ओके तैँले जितिस् ल, यो एपिसोड त तेरो नाममा गयो।
सो सकेको छैन रे। So yes, thank you.
Most expensive things you Bought with your first check? ला, मैले त मेरो चेकबाट केही किनेको थिएन, मैले सबै पैसा चाहिँ मम्मीलाई दिएको थिएँ।
नाइस, सक्यो, बराबर भयो त।
होइन, तर त्यो चाहिँ ट्रु है, किने पैसाको कुरा गरेको छ नि त त्यहाँनिर। सो मैले केही किनेन, पैसा सबै लगेर मम्मीलाई दिएँ।
ओके, तपाईँ
धेरै पनि थिएन मेरो सायद फर्स्ट चेक त।
कति कति थियो?
होस् नभन त्यो त।
होइन, के भयो त? फर्स्ट चाहिँ कसैको ठुलो धेरै हुँदैन नि त।
मेरो I think 10देखि 15को बिचमा थियो होला सायद।
त्यत्रो पैसा अहिले हामी त्यति स्यालेरी पाउँदैन हामी।
So I start my career with my dance होइन। अनि मेरो फर्स्ट त मेरो I think when I was 15 years old I started होइन, डान्सिङ अन the stage. अनि मैले एउटा प्रोग्राममा चाहिँ मलाई चेक चाहिँ पाइनँ होइन, मैले क्यासै, ह्यान्ड क्यासै पाएको थिएँ। त्यो बेला I think सुनको भाउ 12,000 थियो भने मैले त्यो बेला
Oh my God, कहिलेको जमाना कुरा गरे तिमीले? हामी जन्मेको थिएन।
12,000 सुनको भाउ।
सुनको भाउ त्यो बेला 12,000 थियो होइन।
बाबा,
अनि मैले चाहिँ त्यो बेला 6,000 पाएको थिएँ होइन। 6,000 पाउँदा मलाई यति खुसी भएको थियो।
ड्याङ्गा तल
अनि मैले सबै अब पैसा मैले दिन ऊ लागेन त्यो, अब पैसा त अब मेरो ड्याडी मम्मीहरूले कमाइराख्नु भएको थियो, त्यही भएर मैले चाहिँ सबैजनालाई गिफ्ट किनिदिएको थिएँ, सबैजनालाई, होल फ्यामिलीलाई।
सुनकै गिफ्ट
सुनको होइन, मैले अब ड्याडीलाई के चाहिन्छ भन्दा बेला लुगाहरू लिएर आइदिएँ, मम्मीलाई पनि साडीहरू गिफ्टहरू गरेँ, किनकि त्यो बेला एकदमै सस्तो थियो नि त त्यो बेला जमानामा।
अब तपाईँहरू आफै विचार गर्नुहोस्, 12,000 रुपियाँ कहिलेको भनेर, 12,000 रुपियाँ
हटिनटी कहिलेको भनेर।
12,000
सुनको भाउ
सुनको भाउ।
सुनको भाउ थियो,
ओ my God, अहिले कति छ? 70, 65, 70 कति छ होइन?
65, 65,
65, त्यो बेला 12,000 थियो।
अब आफै क्यालकुलेसन गर्नुहोस्, हाटरन्टीको बर्थडे कति कति हो भनेर।
अनि किन त्यो बेला त 16 16 32 भएन, 16 16 32, अनि 32 33 34
अनि 32 प्लस 5
37।
34 16 17 17 18 वर्ष त त्यही त थियो नि।
ओके, ल नेक्स्ट।
यति भर्खर 17-18 वर्ष भयो। तिम्रो केक तिम्रो बर्थडेको केक खाएकै मैले 17-18वटा भइसक्यो होला।
वर्षमा दुईचोटि आउँछ कि
एकदमै मोस्ट एक्सपेन्सिभ डिसिजन तेरो भन्दा पहिला हामीलाई हुन्छ त।
डिसिजन पनि हुन्छ है
मेरो त ऐश्वर्य गर्नु नै मेरो मोस्ट एक्सपेन्सिभ कुरा थियो होइन।
हुन्छ नि, किन? वाउ,
ऐश्वर्य गर्नु नै मेरो लाइफको सबभन्दा ठुलो डिसिजन थियो, एक्सपेन्सिभ पनि थियो त्यो डिसिजन। यदि नगराए भए लुज पनि हुन्थ्यो, गरेर मैले एकदम राम्रो गरे जस्तो फिल हुन्छ मलाई चाहिँ।
ऐश्वर्याको कुरा आउँदा चाहिँ मलाई एउटा कुरा भन्नु मन लाग्यो कि अस्ति मैले रमेश दाईसँगको इन्टरभ्यू गरेको थिएँ। फर्स्टमा चाहिँ हटिनटी थियो अरे मुभीमा होइन, अनि त्यहाँपछिबाट के भयो त्यो भन्नु भएन मलाई चाहिँ होइन।
या हो,
अनि हटिनटी चाहिँ रिसा थियो अरे क्या त्यति बेला चाहिँ रमेश दाईसँग अलिक चित्त दुखाएको थियो अरे भन्दै हुन्थ्यो, के हो कुरा?
म भन्छु ल, यस्तो फर्स्टमा हिरोइन दीपिका पनि थिएन, ऋचा शर्मा थियो।
सकेको छैन रे। So yes, thank you.
Most expensive things you bought with your first check. ला, मैले त मेरो चेकबाट केही किनेको थिएन, मैले सबै पैसा चाहिँ मम्मीलाई दिएको थिएँ।
नाइस, सक्यो, बराबर भयो त।
होइन, तर त्यो चाहिँ ट्रु है, किने पैसाको कुरा गरेको छ नि त त्यहाँनिर। सो मैले केही किनेन, पैसा सबै लगेर मम्मीलाई दिएँ।
ओके, तपाईँ
धेरै पनि थिएन मेरो सायद फर्स्ट चेक त।
कति कति थियो?
होस् नभन त्यो त।
होइन, के भयो त? फर्स्ट चाहिँ कसैको ठुलो धेरै हुँदैन नि त।
मेरो I think 10देखि 15को बिचमा थियो होला सायद।
त्यत्रो पैसा अहिले हामी त्यति स्यालेरी पाउँदैन हामी।
So I start my career with my dance होइन। अनि मेरो फर्स्ट त मेरो I think when I was 15 years old I started होइन, डान्सिङ अन the stage. अनि मैले एउटा प्रोग्राममा चाहिँ
पनि त्यो मुभीमा चाहिँ नभएको। यदि रिचार्जले नै मुभी गर्नुभयो भने चाहिँ हटनटी नै हुन्थ्यो, म हुँदैन थिएँ।
होइन, खास गरी के भएको थियो भन्नाले मलाई फर्स्टमा यो स्क्रिप्ट चाहिँ सुरज आचार्यजीले लिएर आउनुभएको थियो होइन। म त्यो बेला नम्रता श्रेष्ठको बर्थडेमा थिएँ, त पनि थिएँ, तिमीहरू पनि थियौ कर्ममा।
ए कर्ममा होइन?
अनि त्यो बेला तपाईँलाई यस्तो यस्तो छ भनेर स्टोरी भन्नु न त भनेर मलाई स्क्रिप्ट सबै सुनाएँ होइन। अनि तपाईँ उता आउनु भनेर अफिस गएँ म। अनि त्यो बेला प्रशान्त दाई हुनुहुन्थ्यो, सबैजना, दिपिका थियो, सबैजना अरू के अरे ऊ गर्दै थियो, अरू के अरे प्र्याक्टिस गर्दै थियो। अनि म रमेश दाई, दिवाकरजी होइन, हाम्रो दिवाकर भट्टराईजी चाहिँ उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ। अनि उहाँले बोलाउनु भयो अफिसमा, म गएँ। अनि फुल फाइनल भयो, I was very excited, script पनि होइन। अनि पछि I don't know के भएको थियो, मैले तँलाई पनि
I think मैले त्यो मुभीबाट सपोर्टिङ रोलको पाउनु पर्ने अवार्ड किन पाइनँ?
होइन आजकल किनकि यो सपोर्टिङ रोलमा चाहिँ लाइक म हो जस्तो अब सपोर्टिङ रोलमा त हामीले कति गरेको छौँ नि त होइन, तर यो सपोर्टिङ रोलमा चाहिँ प्रायः हामी जस्तै लाइक हुन्छ नि, I think यो जेन्डर चाहिँ
अब के अब थर्ड जेन्डरले अवार्ड पाउनलाई थर्ड ब्लू डायमन्ड सोसाइटीले अवार्ड गर्नुपर्ने हो त अब।
खै अब त्यस्तै रहेछ। अब यहाँ त कि यहाँ त्यही त फिल्म इन्डस्ट्री अलिकति
अनि ऐश्वर्यको गीत त यति,
अझै पनि न्यारो माइन्ड
न्यारो माइन्डेड भएको थियो
ऐश्वर्यको गीत यति धेरै हिट भएको गीत हो नि होइन, तर एउटा मात्रै अवार्डमा नोमिनेसनमा पऱ्यो, कुनै अवार्डमा नोमिनेसनमा परेन क्या कोरियोग्राफीमा होइन।
कोरियोग्राफ।
कोरियोग्राफी गीत अब गीतै भनौँ न।
गीतै।
So I feel so like हुन्छ नि स्याड, तर ठिकै छ, काम गर्ने हो होइन।
यहाँ त अवार्डको भ्यालु पनि छैन नि त, किनकि अवार्ड त यहाँ त मैले सुने अनुसार चाहिँ के अरे हामीले पैसा उल्टै तिरेर किन्नुपर्ने
हजुर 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 हजुर
कहाँ हो बाबा, मलाई पनि भनिदेऊ न, म के जान्छु।
खै मैले सुनेको है, त्यस्तै त्यस्तै हल्ला।
हजुर, त्यस्तो हल्ला आइरहेको छ। तपाईँको मोस्ट एक्सपेन्सिभ डिसिजन चाहिँ के हो?
मेरो एक्सपेन्सिभ डिसिजन चाहिँ
प्लिज जन्म लिनु चाहिँ नभन्नु है फेरि।
My most expensive decision चाहिँ अब म कहाँबाट स्विच अन भयो, लाइक
अँ कहिले मलाई पनि एकदम जान्न मन छ, बिर्सेँ मैले त।
कसरी स्विच अन भएँ, अब कहाँबाट कसरी।
Because मैले यसलाई भेट्ने जेलसम्म पनि यो हुन्छ नि अलिकति म्यास्कुलिन नै थियो यो। कहिलेदेखि बिर्सेँ मैले।
I don't know.
थाहा छ? Okay, next one.
Most expensive trip.
कसैले लगेकै हो कि आफै पनि गएको छ?
अनि त्यो चाहिँ आफै गएको म
कहाँ? ए Malaysia.
Singapore होइन,
मलेको,
Malaysia. I said Malaysia, not Singapore.
Singapore हो, Singapore हो, मेरो सिङ्गापुर हो,
मलेको भनिरहेको छ उसले।
मैले मलेको सुनेको थिएँ।
I said Malaysia भनेर।
मेरो सिङ्गापुर हो मोस्ट एक्सपेन्सिभ ट्रिप।
मेरो चाहिँ म चाहिँ एकदमै हँसाउने उस छ होइन, लाइक
प्लिज यसले फेरि त्यो कुखुराको चाखाको कुरा गर्छ।
होइन एकदमै एकदमै एकदम।
अँ ब्याङ्ककमा कुखुराको चाख खाएको रे यसले।
म चाहिँ त्यो बेला चाहिँ दाई भाउजूको लाइक हनीमुन ट्रिप थियो, अनि मलाई ड्याडीले पनि
त चाहिँ किन हनीमुन, त चाहिँ किन कबाबमै हड्डी?
होइन मलाई पनि जाने मन लाग्यो भनेर, अनि म हनीमुन बनाउनु गएको होइन।
त पनि हनीमुन मनाउनु गएको? ए ओके,
म चाहिँ के अरे ब्याङ्ककमा चाहिँ लाइक मेरो चेकअप गर्न पनि दाई भाउजूहरू पनि लाइक हनीमुन ट्रिपको लागि जानु, अनि त्यही भएर I went there होइन।
तर नआउनु
अनि एकदमै रमाइलो भयो त्यो। हामी त्यहाँबाट कहाँ कहाँ घुम्यौँ, त्यहाँबाट सिङ्गापुर गयो हामी, अनि मलेसिया पनि गयो घुम्न। अनि it was very like हुन्छ नि, हामी यति रमाइलो ट्रिप थियो त्यो बेला। तर मलाई सबभन्दा नबिर्सिने चिज चाहिँ अहिले तेन्जुले जे भन्यो नि त्यो नै हो, किनकि मैले चाहिँ अब दाईहरू त सी फुड खाँदै हुनुहुन्थ्यो होइन, अनि मैले चाहिँ अब त्यो उसमा चाहिँ त्यो इन्स्टलमा चाहिँ stall
तर पनि हुन्छ नि त एकछिन। Stall install
sorry Food स्टलमा चाहिँ के देखेँ भन्नाले कस्तो अनि चिकनको भने होइन, अनि कस्तो मासु मासु रहेछ।
food stall. फेरि तिनीहरूले बोलेको इङ्ग्लिस हामीले कसरी बोल्छ कि उनीहरूले बुझ्दै नबुझ्ने इङ्ग्लिस बोल्छ, चिखान गर्छ।
अँ अँ अनि चिकन भने है, अनि म त अरू ह्याम स्याम केही खाँदिनँ थिएँ, अनि त्यही भएर अनि चिकनको यत्रो स्टिकमा छ नि पुरै मासै मासु जस्तै लाग्यो होइन। अनि मैले अनि सेकुवा जस्तै गरेर बार्बिक्यू जस्तै गरिदियो होइन। अनि कस्तो राम्रो मासु दाइ म त्यही खान्छु भनेर मैले दाईहरूलाई भनेँ, अनि ल भनेर खायो त है। पछि त एक टुक्रा खायो त प्लात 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 भयो है। अनि what is this भनेर, यस्तो त मासु त हुँदैन भनेर फेरि अर्को खाएँ। अनि पछि त अनि दाइले यसरी चेक गर्दा यो त चाक हो भनेर भन्यो, कुखुराको चाकको मासु भन्यो है। ओ my God, म त दिनभरि त्यो रातभरि सुत्नै नसकेको त्यो चाक खाएँ भनेर मलाई ओ my God, रातभरि सुतिनँ म। मलाई यस्तो घिन लाग्यो, त्यो कहिले यो निकाल्यो जस्तै भइरहेको थियो, त्यो हुन्छ नि डाइजेस्ट गरेर कस्तो I felt so bad.
डाइजेस्ट गरेर निकाल्नलाई
अनि त्यो पछि म त्यो फुड स्टलको चाहिँ कहिले पनि खाना खाइनँ गएन, इन्स्टलै भयो, मैलाई इन्स्टलमेन्ट गरिदियो धन्न।
इन्स्टल होइन। Oh my God.
Next last.
Okay, last most expensive bag.
मेरो चाहिँ त्यही हो के अरे, ए मेरो त दुइटा छ, एउटा भिक्टोरिया सिक्रेटको छ मसँग एउटा, अनि एउटा चाहिँ भिक्टोरिया सिक्रेट त मलाई कपुलले ल्याइदियो हो है, थाहा भएन।
कति कति प्राइस?
अनि ऱ्याङ्गलरको चाहिँ 16,000 पऱ्यो।
ओके, तपाईँको?
म अलिकति एक्सपेन्सिभ नै बोक्छु ब्यागहरू चाहिँ। I have like मेरो त धेरै कलेक्सन नै ब्यागमै हो,
अँ उसको दराजभरि ब्याग, लुगाभन्दा ब्यागै ब्याग छ, ब्याग लाएर हिँड्छ भोलिदेखि यसले।
ब्यागै छ अहिले।
हो
ब्यागको कलेक्सनहरू धेरै छ। सबभन्दा चाहिँ I use like I have a very expensive भन्ने बित्तिकै गुचीको छ, अल्डोको, तपाईँ एलभी, एलभीको पनि छ, तर यसमा कपी हो एलभी त।
एलभी पनि छ तँसँग।
अनि त्यो पछि माइकल कोर्सको, अनि त्यसपछि कोचको, त्यति हो।
हजुर, ओके। मोस्ट
ए, क्याल्भिन क्लाइनको पनि, क्याल्भिन क्लाइन सिकेको पनि।
क्याल्भिनको पनि छ। कति कतिको छ त?
I think नभन्नु।
please, पैसा चाहिँ नभन्नु।